नमस्ते। केही दिनको मर्निङ वाकको दौरान मैले ड्याम साइडदेखि फेवातालको बैदामसम्म हेरेँ र नजिकैबाट फिसिङ गर्ने बल्छी हान्नेहरूलाई देख्ने मौका पाएँ र सो मौकामा उहाँहरूसँग अलिअलि भलाकुसारी गर्दा फिसिङ गर्दा एउटा छुट्टै आनन्द आउने कुरा उहाँले सुनाउनु भयो। यसरी उहाँहरूले यस्तो अनुभव सुनाएको हुँदा मैले केही दिन लगाएर फिसिङको भिडियो बनाएको छु। ठिक छ भने ठिकै भनिदिनुहोस्, बेठिक छ भने बेठिक भनिदिनुहोस् अथवा सल्लाह सुझाव दिनुहोस् है त। Please watch my video. अहिले म ड्याम साइड गाइड गर्नु हो। यहाँ पनि केहीले फिसिङ गरिरहेका छन्। एकजना गर्ने तयारीमा छ, अर्को पानीमै ज्यान चोबलेर फिसिङ गरिरहेको छ। ल हेर्नुहोस्, फिसिङ गेम कति इन्ट्रेस्टिङ रहेछ भन्ने कुरा पनि यो दृश्यले प्रमाणित गर्दछ। म अझ तल पनि जाने कोसिस गर्नेछु। अहिले त अर्को पनि पानीमै चोबलिन आयो। क्या मजा छ, मुखमा चुरोट, हातमा रड अनि मनमा अनेक तरङ्ग। माछा पनि पार्यो क्या। ए नपारे रहेछ, माछा छेउमा उफ्रेको मात्रै रहेछ। ल हेर्नुहोस् त, पानीमा घन्टौँ उभिन कति गाह्रो हुन्छ, तर उनीहरूले पानीमा घन्टौँ ज्यान चोबलेर आनन्द लिइरहेको छ। ओ वाह वाह वाह, चुरोटको धुवाँ पनि फाल्यो नि त। ओह, चुरोट अर्कोलाई पनि दियो। यस्तो फ्रेन्डली, यस्तो आत्मीयता अन्त कतै देख्न पाइन्छ? No, never. अस्ति 27 गते फेवातालमा विशाल छाल आउँदा यही मोटर बोटले रेस्क्यु गरेको थियो। तल देखिरहेको ठाउँलाई ड्याम साइड घाट भनिन्छ। त्यहाँ पनि फिसिङ गरिरहेको छ। धेरै धेरै 15-20 वर्ष पहिला अथवा त्योभन्दा पनि धेरै धेरै पहिला त्यो ठाउँबाट माछा पुछ्रेको अति राम्रो दृश्य देखिन्थ्यो। धेरै धेरै फोटोग्राफरहरू बिहान बिहान त्यो स्थानमा आएर माछा पुछ्रेर फेवातालमा माछा पुछ्रेको छाया भएको दृश्य कैद गर्ने स्थल हो। अहिले फेवाताल फोहोर भएर त्यस्तो दृश्य देखिन सक्दैन र अहिले त्यो फोटो खिच्ने पोइन्ट चाहिँ फिसिङ पोइन्टमा परिवर्तन भएको छ। म त्यो फिसिङ गरिरहेको ठाउँको अलि नजिक नजिक पुग्दैछु। कृपया माछा मार्न सख्त मनाइ छ। ए माछा मार्न नपाइने बल्छी।
पावर हाउसमा उहाँको गाडी धुन मनाइछ भन्छ, पुलिसको गाडीबाट धुन।
अहिले म बिल्कुल ड्याम साइड घाटमै आएँ।
हेर्नुहोस्, कुकुरले आफ्नो कर्तव्य निर्वाह गरिहाल्यो। ठुलो कुकुर आफ्नो एरियामा आएको, सानो कुकुरले भुकिहाल्यो। यो ड्याम साइड पार्क हो, अहिले धेरै राम्रो गरेको छ। होइन, यतै हो।
चाँडै लगाउँछु कि बहुत।
ए, यो त टेलपिया रहेछ होइन?
तपाईँ साँच्चै यसरी निकाल्दाखेरि तिलपियाको खिच्नुहुन्छ कि रौको खिच्नुहुन्छ?
अँ, हेर्ने मजाले।
आम्मामा डेन्जर आएछ त तपाईँको त माछा त।
यो रौ हो,
अँ, रौ, अँ, टेलपिया।
यो तिलपिया
अँ, यो त ठुलै छ।
भयो नि।
अँ,
साह्रो परेछ त माछा त।
ठाउँ त मजाको छ नि यो है। यो ढिस्को त बढ्दै बढ्दै जान्छ क्या, यो ढिस्को त के बढ्दै बढ्दै जान्छ क्या।
तपाईँको त बिजिपी अगाडिको हो कि होइन त?
हो, ठ्याक्कै चिने त यार।
मलाई चिन्नु भन के अरे है।
खै आफू
म त्यहाँ पहिला धेरै अगाडि आउँथेँ नि, यति गेस्ट हाउसमा काम गर्दा।
ननसेन्स भन्दै हो क्या बिचरा माछालाई नि पुरा सर्फिङ गराएर लिएर आउँछ नि
हल्ला गरेर त अर्को माछा पनि पर्दो रहेछ।
भाइ। अब उयो निकालेर लगिदिनु त कसलाई, गेटलाई त उड्नु पऱ्यो नि।
सबै हुँ क्वेसन ट्याग नगर्नु भने मैले अघि नै भने।
पहिला यति ल्याङ हाने थियो अफिस अगाडि बसेर निकाल्दा।
कसलाई गाडेको अर्कोले रहन्छ हेर्नु दाजु, ढुङ्गा हाल मलाई चाहिँ कपाल देख्छ दाइ,
माथि निकाल अलिकति, निकाल निकाल।
निकाल्न हुँदैन कि दाइ।
नगरपालिकालाई
मासु ठ्याक्कै तिनटै रहेछ यार।
ठ्याक्कै ठाउँ
ल ल छोडिदियो।
के हो शम्भु, यसलाई घाँटीमा बाँध्नु छिटो नि।
कत्रो हालेको भैया।
ल हेर्नुहोस्, पानी पर्दा पनि बल्छी मास्टरहरूले बल्छी हान्न छोडेको छैन भनेपछि फिसिङ कति इन्ट्रेस्टिङ गेम रहेछ। ल हजुर, आजको फिसिङ गेमको अथवा फिसिङको भिडियो रिपोर्टिङ पनि यहीँ समाप्त गरेको घोषणा गर्दछु।